यो भाइ चाहिँ फेरि बहिनी भनेको त भाइ पो रहेछ है यो भाइ त। राजकुमार सर जस्तो देख्यो अरे कि, त्यही भएर केटाकेटी आइरहेको छैन। होइन म होइन भाइरल बनाउनु चाहिँ फेरि यही है, भाइरल बनाउने यही है फेरि।
है यो ठाउँ पनि
चुली पानी परेर आज है।
माइके लिम्बू सर्च गरेर फलो गरिदिनु
माइकेल लिम्बू यार, नाम त कडा रहेछ भाइको। welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ यो भाइसँग होइन झोलुङ्गे पुल, हाम्रो पेल्टिमारी र बुकवालाई जोड्ने झोलुङ्गे पुल चाहिँ एकदम दामी छ है, त्यसमा जाँदैछौँ हामी। त्यहाँ पुगेर एकैचोटि भेटौँला है, बाई।
सबैसँग।
यहाँ चाहिँ सेल्फी पुल गइन्छ। पुल जाने बाटो प्रवेश गरिसक्यौँ होइन, त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई पुल देखाउनेछु।
पुलको नजाराहरू हेर्नुहुन्छ होइन।
ल चाहिँ अब झोलुङ्गे पुलको नजिक आइसक्यौँ।
तल बाटोमा छौँ हामी चाहिँ, जाँदैछौँ है।
आमा कत्रो हल्लिन्छ यार।
पर देख्दै हुनुहुन्छ होला झोलुङ्गे पुल,
त्यो देखिरहेको झोलुङ्गे पुल हो। अब त्यहाँ गएर हामी चाहिँ चटक गर्ने है। बुकवा र पेल्टिमारीलाई जोड्ने पुल हो यो, देख्न सक्नुहुन्छ। गाउँमा थुप्रै यस्तो पुल छ, तर आज चाहिँ म यहीँ यो विशेष यो पुल आज झोलुङ्गे पुलमा आइएको छ होइन। ओभर डरै लाग्दछ गाडी कुदाउनु, अलिक गाह्रो गाह्रो छ, डबल गाडी कट्दैन यहाँनिर। यहाँदेखि चाहिँ तपाईँहरू बुकुवा जान सक्नुहुन्छ। बुकुवा झोलुङ्गे पुलमा आइसकेको छु। ओभर डर लाग्दछ है। उहाँ तल केटाकेटीहरू रहेछ लास्टै फटाहरू होइन। यो फटा रहेछ, यिनीहरूले तारै चुटाइसकेको छ तानेर तानेर है। अनि चाहिँ यो पछाडिको भाइ चाहिँ, तेरो नाम त के भयो?
जोन लिम्बू
ए जोन लिम्बू। चाप्टु भनेर बोलाउँछु होइन, यसको नाम चाहिँ जोन लिम्बू होइन। यहाँले आज मलाई साथ दिइरहेछ झोलुङ्गे पुलमा। यसो पारी बुकुवा, वारी पेल्टिमारी, यो बिचमा रहेको चाहिँ बिधुवा खोला है। ओभर रमाइलो छ। कोही साथीलाई थाहा होला, आउनु पनि सक्छ, यो पुल देखेको नि होला होइन। टिकटक बनाउनु खतरा छ है यो ठाउँ चाहिँ।
भाइरल ठाउँ हो यो पनि, एक जमानाको त भाइरल है यो ठाउँ पनि।
भाइरल बनाउनु चाहिँ फेरि यही है, भाइरल बनाउने यही है फेरि। यो चाहिँ भनेको बिधुवा खोला हो। यो सबै देखिरहेको बिधुवा खोला, त्यो पर जङ्गलै जङ्गल भएको चाहिँ गैरी गाउँ भन्छ होइन। यो खयरको रुख होला सायद। बर्खामा त लास्टै ठुलो बाउल आउँछ नि यो खोला। यो खोला चाहिँ ठ्याक्कै गएर रत्ता खोलासँग मिसिन्छ होइन। यो उँधोपट्टिको भएको देख्नुभएको छ, सबै यो कटान भएको हो। यो ठुलो न ठुलो छ। यो पारी बुकुवा, यो पारी बुकुवा, यो पारी वारी, साथमा पेल्टिमारी।
जोगिडोल
कहाँबाट ल्याएको भाइ धान चाहिँ? कहाँबाट ल्याएको? भाइले धान पनि लिएर आइसकेछ होइन।
भाइको उसले चाहिँ फेरि काम ओभर गर्छ है, ऊ मान्छे चाहिँ बुझाएकै छ।
ल है भाइलाई एउटा केटी है लु, यतिकैमा कोही छ कि हाम्रो भ्युवर्समध्ये। पुलको मार्फत होइन बुकुवा जाँदैछौँ। बुकुवाको सिमानासम्म पुगेर हामी चाहिँ युटर्न फर्किहाल्छौँ ल, किनभने अब बुकुवामा अलिक पानी पाइँदैन कि, अहिले चाहिँ पानी पाउँछ कि होइन। पहिले पहिले त पाउँथेन। हामी स्कुल के के गर्नु जाँदाखेरि पनि होइन, स्कुलमा एकचोटि प्रोग्राम हुँदाखेरि गएको थियौँ। प्रोग्राम अनि इक्जाम 8को जिल्ला स्तरीय इक्जाम हुँदा गएको थियौँ, पानी खान नपाउने क्या बुकवामा। अहिले त पुरा फेसिलिटी भइरहेछ होइन, जताततै पानी नै पानी। अहिले त रत्ता खोलाको सिँचाइ पनि आइसक्यो, अनि लाइनहरू पनि पुरै विस्तार भइसकेपछि पानीको चाहिँ व्यवस्था अहिले अलिक भइसकेको छ। र पनि हतपति पानी माग्यो भने चाहिँ दिँदैन क्या। यही ठाउँ हो पानी नदिने ठाउँ चाहिँ, यही टोलै यहाँदेखि उतापट्टि हो पानीको अलिक हाहाकार मचिरहेको चाहिँ। हामी टक्कसँगले अब जाने सिमानामा आइसक्यो, यही हो सिमाना। अनि जाने फेरि फर्किहाल्ने हो क्या। यो भाइले अलिक पछ्याइरहेछ एउटा, यहाँ देख्नु सक्नुहुन्छ तोरी खेती। मैले चाहिँ चक्लेट खाइरहेको छु क्या, कफी चक्लेट। पुगेर चकचक गरेर फर्किसक्यो होइन। अब
रमाइलो छ ठाउँ, टिकटक बनाउनु आइदिनु है। यो पुल धेरै चर्चित छ, एकचोटि हेरिदिनु होला यो पुललाई पनि।
यो भाइ पनि आउँछ टिकटक बनाएको बेला, खुब टिकटक बनाउँछ उसको नि।
फलो गरिदिनु है टिकटकमा, माइके लिम्बू सर्च गरेर फलो गरिदिनु।
माइकेल लिम्बू यार, नाम त कडा रहेछ भाइको। कस्तो दामी देखिन्छ है यहाँ हाम्रो चुली हेर्न यहाँ माथि।
नजारा त राम्रो छ,
यो हो नि त तरिका भनेको त। आज फेरि पानी परेर होइन, हिजोदेखि पानी परेर आज दिउँसो 12 बजीसम्म पानीको छिटा छिटा आइरहेको थियो। सायद मलाई लाग्छ माथि हिमालतिर हिउँ पऱ्यो होला यार। हाम्रो पनि यत्रो चुली छ त हिउँै पर्दैन यार, यत्रो पानी पर्छ मात्रै खालि यार, डिस्टर्ब गर्छ पानीले। तर पानी जति नै परे पनि हाम्रो ठाउँमा चाहिँ खोला यी यस्तै हो।
कहिले आउँछ कहिले सुक्छ, यस्तै हो।
यहाँनिर 5 फिट खन्यो भने मात्रै पानी आउँछ, नभए आउँदैन यो खोलामा। माथि माथिकोतिरको मान्छे देखेर त हिउँ खेल्दा पुरा मजा आइरहेको होला, हामी चाहिँ छैन जाडोले कक्रेर होइन।
जाडोले कक्रो आगोमा बस्यो, यस्तै हो जिन्दगी।
हत्तेरिका खत्तम भइरहेछ हौ। छैन यी घामै छैन, घामै छैन। अब हामी पेल्टिमारीतिर जाँदैछौँ।
को कोले हेरिदिनु भएको छ लाइक सेयर कमेन्ट गरिदिनु है साथीहरू।
यस्तै हो कुराकानी भनेको होइन, खासै बोल्नु पनि आउँदैन। भर्खर भर्खर सुरुवात गर्दैछु, अब बिस्तारै बोली फुट्छ होइन। प्रयास जारी छ, बस तपाईँहरूले सपोर्ट साथ सहयोग र सपोर्ट गर्नु होला होइन। अझै धेरै सपोर्ट गर्दै जानु भने अझै धेरै खुसी हुन्छ र अझै धेरै प्रगति गर्दै जानेछु, अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु होइन। आजलाई
यति नै छ।
चाहिँ आजको दिनको लागि चाहिँ यो झोलुङ्गे पुललाई विशेष मैले ध्यान दिएर यहाँनिर आएको छु सबलाई देखाउनलाई होइन। एकदम राम्रो छ टिकटक बनाउनु, टिकटक ठिकठाक होइन, एकदम रमाइलो छ होइन। यहाँनिर चाहिँ तपाईँहरू आउनुहुन्छ सक्नुहुन्छ टिकटक बनाउनु, टिकटक बनाउनु यस्तो गरेर एकदम राम्रो छ। यसरी हल्लिँदा नि भयो यसरी।
हाम्रो दाइ आज निकै खुसी हुनुभएको छ होइन। तपाईँहरूलाई अब यता देखाउन आइराख्नु भएको छ झोलुङ्गे पुल।
यो पुल चाहिँ को हो यत्रो चकचक रहेछ यार। भाइ कि बहिनी हो? राजकुमार सर हो कि होइन भनेर मलाई हेर्नु आइरहेको छ होइन। लु आऊ त, लु म हो कि होइन हेर लु, ल यहाँ आऊ।
लडिन्छ लडिन्छ,
राजकुमार सर हो? होइन होइन, राजकुमार सर जस्तो देख्यो अरे कि, त्यही भएर केटाकेटी आइरहेको छ होइन। होइन म होइन हो कि होइन म?
होइन।
किन होइन? म तिमीहरूलाई स्कुल पढाउँछु त अनि होइन। राजकुमार सर झुकिरहेको छ होइन।
let's go.
राजकुमार सर जस्तो देखिन्छु म?
छैन त्यस्तो राम्रो।
अनि किन अनि राजकुमार सर भन्दै आएको नि?
म पुन्टे भएर त्यस्तो भएको। यो भाइ चाहिँ फेरि बहिनी भनेको त भाइ पो रहेछ है। यो भाइ त यता आउन, यता आउन। तिमी भाइ हो कि बहिनी हो?
चक्लेट ल्याऊ चक्लेट।
यहाँ आउन। अँ बच्चा होइन अरे,
यो पनि बहिनी हो, यो बहिनी। बहिनी।
बहिनी हो। खोइ कपाल लामो नि।
भाइ हो, भाइ।
आजको भ्लग यहीँ समाप्त है,
आजको लागि भ्लग यहीँनिर म समाप्त गर्न चाहन्छु। र अब बिदुवाको बगर छ होइन, बगर डाँडा काँडा चुलीहरू छ, यस्तो राम्रो छ लुक्स होइन, त्यहाँको गर्नेछु। आजलाई चाहिँ आजको भ्लगलाई यहीँनिर समाप्त गर्न चाहन्छु।
यहीँ समाप्त। Thanks for watching.